प्रत्येक बनिने घरमा अब सोलर प्यानल पनि लाग्दैछ। सोलर प्यानल सबैको घरमा, सबैकोमा अब तपाईहरुलाई। अनि जतिजना इन्भर्टर हामीले इन्भर्टरको दिएको छौँ, जतिजनालाई एलटमेन्ट अर्डर सबैले इन्भर्टर पाउँछ। अनि चुनावभन्दा अगाडि बाँडेको इन्भर्टर यदि जडान भएको छैन, उनीहरूको इन्स्टल भएको छैन भने मैले सप्लायरलाई, डिपार्टमेन्टलाई भनेको छु झट्टैभन्दा झट्टै इन्स्टल गर, तब मात्रै तिमीहरूको बिल पाउँछ। तपाईँहरूको इन्स्टल गर्नुपर्छ उनीहरूलाई नि। सप्लायर आएर जोड्नुपर्छ डिपार्टमेन्टसँग। जोडेपछि तपाईँहरूको जति बेला तपाईँहरूको बिजुली जान्छ त्यति बेला तपाईँलाई काम लाग्छ। तर हिजो अस्ति बाँडेको इन्भर्टर कहीँ कतै तलमाथि भएको छ भने बेच्यो भन्दिनँ म, हाम्रो जनताले बेच्दैन। तलमाथि भएको छ, अब जोड्नु जाँदाखेरि पाएन भने तलमाथि गर्नेलाई होइन, किन्नेलाई चाहिँ हामी जेलमा हालिहाल्छौँ। बेच्नेलाई त हाल्दिनँ हामी, केही पनि भन्दिनँ हामी। हामी कसलाई बेच्यो इन्क्वायरी सुरु गरेपछि बेच्ने त किन्ने त आइहाल्छ सस्तोमा। हाम्रो 32-33 हजारको इन्भर्टर हो, अनि किन्यो त कम्तीमा किन्यो होला, त्यसलाई चाहिँ पहिला ठ्याङ्ग्रोमा हालिहाल्नु भनेर मैले एसपीहरूलाई भनेको छु, यहाँको सोरेङको एसपीलाई पनि भन्दैछु। ठ्याङ्ग्रोमा जसले चाहिँ तलमाथि गर्नेलाई होइन, जनता बेच्नेलाई गर्दिनँ म, किन्नेलाई। किन्ने चाहिँ कसले किन्यो भन्नु त, यस्तै वालाले किन्यो नि त हौ। हाम्रो दुब्देन सरले किनेको जस्तो पनि लाग्दैछ मलाई त, हेर त हाँस्दैछ नि, पुरा हाँस्दैछ, अलिअलि कालो अलिक रातो रातो पनि हुँदैछ। बुढाले किने क्या, मेरो साथी पक्रिनु पर्यो, अप्ठ्यारो हुन्छ फेरि। अनि हतार जसले पनि किनेको छ इन्भर्टर जसले किनेको छ भुलचुकमा तपाईँले फिर्ता दिइहाल्नु। 10,000मा किनेको छ भने बरु 5,000 ल्याऊ तिमीलाई दिइहाल्छु भन्नु, नभए चाहिँ जान्छ अब लु। इन्भर्टर जम्मैको पाउँछ। अनि।